पहिला फोटो सेसन गरेर इटे कन्ट
हुन्छ। हुन्छ।
हेर आइदिन मान्छे टिकाटा
दर्शकवृन्द, यो दृश्य नगरपालिका वडा नम्बर 8 तित्रीदाङको र यहाँ घरेलु प्रविधिबाट परम्परागत ज्ञानसिपमा आधारित घरेलु प्रविधिबाट तान बुन्ने, खाडी कपडा बुन्ने तालिम भइरहेको छ। एक महिने तालिम गत पौष 17 देखि सुरु भएको र अहिले माघको यो आज 27 गते 28 गते समापन हुँदैछ।
पैसा मिलाएको इगेटी पैसा मिलाएको
र यहाँ दिदीबहिनीहरू सामूहिक तस्बिर लिँदै हुनुहुन्छ।
सम्बन्धी हामी पुस 18 देखि माघ 18 सम्म सिक्यौँ भनौँ न। जम्मा हामी 19वटा टोल बस्तीले नै जानकारी गरेको थियौँ, तर उहाँहरू उपस्थित हुन सक्नु भएन। मात्र हामी चिमी र मार्ग मात्र सिकेको छौँ। अनि यहाँ चाहिँ हामी चाहिँ सुरुमा यो सम्झौता गर्दाखेरि अब आयोजक दिदी जुकमाया आठवरिया दिदी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने अब म चाहिँ यो सिप एक महिनाको लागि आफ्नो दर्ताबाट सिकाउँछु भन्दै भन्नुहुन्थ्यो। अनि हामी सिक्यौँ पनि, अनि प्रमाणपत्र पनि दिन्छु, प्रशिक्षक अथवा प्रशिक्षार्थीहरूलाई पनि यो प्रमाणपत्र दिनेछु भन्दै भन्नुहुन्थ्यो। अब दिनु पनि हुन्छ। अनि यो हाम्रो अध्यक्षज्यू वडाको सबैजनालाई जानकारी गरेका थियौँ। उद्घाटनमा पनि आउनुभयो। अब समापनमा आफ्नो कार्यव्यस्तता भएको कारणले अध्यक्ष आउन सक्नु भएन। अब वडा सदस्यज्यू लालकुमारी राई आउनुभएको छन्। आउनुभएका सन्तवीर लामाज्यू पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यहाँ तानमा यहाँ हाम्रो ज्येष्ठ हुनुहुन्छ आगेश्वरी दिदी, अनि उहाँहरूबाटै हाम्रो जुकमाया आठवरिया दिदी अनि आगेश्वरी दिदी, पूर्णेश्वरी दिदीहरू प्रशिक्षार्थी हुनुहुन्थ्यो।
स्याबास।
हामी सिकाइमा चाहिँ 8 जना मात्र सिकिएका छौँ। एकजना बहिनी चाहिँ आज आउनुभएको छैनन्, उहाँ पनि सिक्नुभएको थियो, उहाँको नानी बिरामी भएर आउनु सक्नु भएनन्। अनि त्यस पछाडि अब गर्न चाहनुहुन्छ जुकमाया दिदी हुनुहुन्छ, उहाँलाई खादाको अध्यक्षज्यू आउनु भएनन् हाम्रो सदस्य, उहाँलाई यो प्रमाणपत्र एकछिन मात्र अगर बगर भए पनि यसो एक दुई शब्द त बोल्नु पर्यो नि त।
ल
फोटो गर्नु वेशभूषा गर्दै हुनुहुन्छ हाम्रो। अनि त्यस पछाडि अनि भाग खाँदैछन्, तर उहाँ अब उपस्थित हुन सक्नु भएकै छन्।
किन नआउनु भएको त? नआउनु भएन, उनीहरूको गएको थियो।
खाडाको रूपमा आफ्नै वेशभूषाको खाडाको रूपमा स्वागत गर्न चाहनुहुन्छ हाम्रो आठवरिया जुकमाया दिदीलाई।
ल हो,
दिदी हजुर
ल सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
ल धन्यवाद। ल लु लु अगाडि बढाउ। ल भयो।
अनि त्यस पछाडि
भातिनी भातिजी बुहारीहरूले सबैले गरेको काम सम्पन्न होस्, चिताको पुगोस्, जन्म जन्म यो हाम्रो रीतिरिवाज कल्चर संस्कृति बढेर जाओस्। हजुर
यसरी पो गाड्नु पर्ने नि म त।
खै त हौ।
त्यसरी लगाइदिँदा हुन्थ्यो।
ल
ल
ताली छैन, ताली
गजब गजब।
ल
यता
पिरो लिसे प्रशिक्षण।
मङ्गो चिन्नु फयासो ते
अब
आते निमगाते तेरिमा तेरिमा है
लाखे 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 लिएको जस्तो गर्नु त।
मजा मजा चगमे गजब ल
राजकुमारी
मना पामे तिमीन न त्यत ए नुम्सा आफ्नो था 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 था
त्यहाँदेखि
गर्नुपर्छ।
ते आयाङ नुमु फोटो लिसानी ऐसो चलो किबना दे थे लोक चोलो।
ले धोती लगाएर एक आपार लगाएर जिन्दगी बित्नुभयो, बाजे बोजूहरू त्यसै बित्नुभयो।
मेरो मोबाइलबाट त आइरहेछ त नानी।
अनि धान्नै हामी दुई तिनजना छौँ र यो हाम्रो वेशभूषा रहिरहेछ। अब हामी सबै जान्छौँ।
सबैले सिकाइदिए पो उसले ऊ उसले ऊ सबै फाइलिन्छ। अब एकजनाले गारे त आफै मर्यो सिद्धियो।
मोबाइल
अनि त्यस कारणले मैले दर्ता पनि किन गरेको भने अब सिकाउने चाहिँ इच्छा छ।
या तेर खेचा लिन ठाडो छ लिन रहेछ हो र मोबाइल
अब यस्तो सहयोग माग्नु जाँदाखेरि पेपर खै भन्नुहुन्छ। अब त्यस कारणले मैले यसपालि दर्ता पनि गरेको अनि सिकायौँ पनि, भर्सक भन्छु उनीहरू सिक्ने मान्छेहरू कस्तो लाग्छु होइन।
रिवाज मोबाइल किनेका इमला पिनिका आरातका मासिनो छैन हालोका ठेगाइ आदिका
भर्सक चाहिँ यो हाम्रो वेशभूषा नमेटोस्, हाम्रो वेशभूषा चाहिँ यस्तै जाग्दै लानुपर्छ। सिक्नेहरू पनि सुन्नु है, यो चाहिँ सजिलो काम होइन।
सकिँदैन।
झिझो नमानिकन यो पूर्णाश्वरी जोगमायाहरूले कसरी हाम्रो दिदीहरूले यसरी चाहिँ यसो झान्झोर काम गर्नु हुँदैन, भन्नु हुँदैन।
यो अलि यो गारेपछि गरियो गरियो अलिक गुर्की बाक्लोले मात्रै गर्न सक्छ, पतलोले गर्न सकिँदैन।
यो चाहिँ एउटा आँटले गर्नुपर्छ। यो हाम्रो वेशभूषा हो।
काँचामै
हामी पनि त्यही जुनी हेरेर आएको, यही कापारले हामी हुर्केको हो।
नाचा काँचा लोग्छ।
यो चाहिँ झिझो नाम।
तालिमका प्रशिक्षार्थीहरूले उत्पादन गरेको यो खाडी कपडा हो। यो चाहिँ अब यसलाई राम्रोसँग धोएर यसलाई चाहिँ नि दौरा सुरुवाल भेषभूषामा प्रयोग गर्न सकिन्छ। यहाँ तान पनि लगा।